Hello guys, welcome back in my new video, new vlog. Today I'm going to work. जाँदैछु गाइज आज काममा, बाटोमा एक्लै।
At the roundabout, continue straight to stay on Fernhill Road.
काम छ आज, काममा हिँड्दै जाँदैछु म। अब यहाँबाट 40 मिनट्स हिँड्नुपर्छ जस्तो छ। 40 मिनट्स पछि म पुग्छु हिँड्दै। आजको मौसम यस्तै छ गाइज, फ्रेस छ फ्रेस। आज कपाल पनि काटेको, कपाल काटेर नुहाइधुवाइ गरेर निस्केको।
Exit the roundabout onto Fernhill Road.
त्यही है गाइज। ल गाइज, let's go. म जाने बाटो गाइज यस्तो छ है। यहाँबाट सिधा जाने पर, अनि यहाँ गुगल म्याप हेर्दै कता कता देखाउँछ डाइरेक्सनहरू, त्यता त्यता लाग्ने है गाइज। रमाइलो छ। अस्तिसम्म आएदेखि केही गरेको थिएन गाइज, यत्तिकै घरमै बसिरहेको थियो। अब घरबाट निस्किने बाहना भएको छ आज भोलि। अनि अब रोटामा कहिले कहिले हालिदिन्छ, त्यही अनुसार जानुपर्छ guys. Okay guys, let's keep moving forward on our mission. Let's go. यो सर्ट देखिरहेको चाहिँ त्यहाँ काममा लाउनु पर्ने सर्ट हो। चिसो हुन्छ र बाहिर मोटो ज्याकेट लाएर हिँडेको गाइज, चुइगम चबाउँदै। हिजो यहाँ आस्थामा गएको हामी सपिङ गर्न, सपिङ गरेर अनि बेलुका 6-7 बजीतिर, 6 बजीतिर घर पुगेको थियौँ। अनि आजको लागि सबै रेडी गरेर सामानहरू के के चाहिने आफूलाई सबै यहाँ पछाडि झोलामा हालेर अनि हिँड्यो केटो काममा। अब आजको काम चाहिँ 3 बजेदेखि बेलुकाको 11 बजीसम्म छ। अनि अहिले कति बज्यो भन्दाखेरि 1:45 भयो। म साढेमै निस्केको, अनि अब 40 मिनट लाग्छ। अनि त्यसैले अब भ्लग बनाउँदै बिस्तारै हिँड्दै होइन जाऊँ न भनेर नि गाइज, यस्तो छ है। Let's go.
Slight right onto St. John's Road.
के भन्दैछ यहाँ गुगल म्यापले पनि यहाँ के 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 भनिरहेछ मलाई, यता जा उता जा भनेर। गुगल म्यापलाई फलो गर्नु पऱ्यो गाइज। ओके गाइज, यहाँ अहिले एउटा स्कुलको अगाडि जाँदैछु म। यो स्कुल हो गाइज, यसको नाम म त्यहाँ पर म देखाउँछु अहिले तपाईँहरूलाई। यहाँ हाम्रो तिम्माहरू काम गर्नुहुन्छ यो स्कुलमा। थुप्रो गाडीहरू रहेछ, यो पार्क गरेर रहेछ स्टाफहरूको होला। ए यो स्कुलको नाम चाहिँ कोब स्कुल रहेछ, COV कोब स्कुल। यस्तो छ यताको बच्चाहरू पढ्ने स्कुल। हामी जानुपर्ने यो सिधा पर गएर अनि फेरि राइट लिनुपर्छ जस्तो छ, त्यस्तै भन्दैछ गुगल म्यापले। ओके गाइज, let's go. अनि गाइज यता होइन खासै मान्छेहरू पनि हुँदैन त्यति बाटोमा, सबैजना काममा हुन्छ क्या, पैसा कमाइरहेको हुन्छ, त्यसैले बाटोतिर धेरै मान्छे देखिँदैन कि। अनि त्यो कारणले पनि डिस्टर्ब हुँदैन भ्लगमा। त्यही गाडी चाहिँ आएको आएकै गर्छ, गाडीहरूको साउन्ड सुनिरहनु भएकै होला, स्वाट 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 आएको आएकै गर्छ कि। पार्कमा नि धेरै गाडीहरू राखेर हुन्छ रोडको छेउछाउ। यता मान्छे नै देखिँदैन खासै, सब घरभित्र कोही सुतिरहेको हुन्छ होइन, आफ्नो कामबाट आएर कोही ड्युटीमा गएको हुन्छ।
त्यही हो guys, there are both benefits होइन, there are both merits and demerits of here living in this place. Peaceful पनि छ तर अलिक उराठ लाग्दो खालको पनि छ है। कहिलेकाहीँ चाहिँ त्यस्तै लाग्छ, मान्छे नदेख्दाखेरि त्यस्तो हुन्छ नि, सोसलाइज हुनु पऱ्यो नि त मान्छेहरूसँग। हामी अहिले मिन्ले रोडमा आयौँ है, मिन्ले रोड यहाँबाट पनि सिधा जानुपर्छ। अस्ति यतै आएको थियौँ हामी इभिनिङ वाकमा कोकु र तिम्मासँग।
Walk southeast on Minley Road.
यहाँको यो च्यान रहेछ गाइज, ग्रेप। म अघि यता आउनुपर्ने रहेछ, उता गएछु। यहाँ गुगल म्याप गराएर पनि फेरि यता फर्केर हिँडेको, सिधा स्ट्रेट। यहाँको पर बाटो फेरि राइट लिनुपर्ने रहेछ। ठिक छ, यस्तो हुन्छ यताको ग्रेपहरू गाइज, क्रिस्चियनहरूको। म जाँदैछु गाइज, अझै आइपुगेको छैन, अझै अब कति मिनट लाग्छ, अहिले 2 बज्न बज्न लागिसक्यो। धेरै बेर त भएको छैन हिँडेको गाइज, हामी आधी बाटो पनि आइपुगेको छैन होला। अब हेरौँ कति टाइम लाग्छ है त। रोडको छेउछेउ हिँड्दैछु म चाहिँ। म जानुपर्ने बाटो अगाडि यस्तो छ है। Day 1 of going to work. Pound sterling झार्नु पऱ्यो नि त गाइज। तिहार आउँदैछ होइन, तिहार अगाडि यसो अलिअलि काम गर्नु पऱ्यो, तिहारमा नि हुन्छ भने गर्नु पऱ्यो। त्यसपछि कहिले महिना मर्छ र अनि पाउन्ड झर्छ गाइज। बेनिफिट चाहिँ त्यति हो के, पाउन्ड झर्छ भने होइन, अनि हिँड्यो रमाएर केटो। कोही छैन बाटोमा, एक्लै हिँड्यो काजी। हामी आधी बाटो आइसक्यौँ गाइज, अब आधी बाँकी छ। यहाँबाट स्ट्रेट जाने पर। अनि पानीको बोतल छुटेछ गाइज, हिजो तयार पारेर आएको थिएँ, भरि गरेर लाउनै बिर्सेछ ब्यागमा। अब पानी भरि कसरी पिउने गाइज। यहाँ चाहिँ फेरि यो साइड लेफ्ट साइडमा मात्र रहेछ हिँड्ने ठाउँ, अर्को साइड चाहिँ बनाएर छ, गाडी हिँड्ने मात्र बनाएको छ गाइज, मान्छे हिँड्ने चाहिँ छैन हो, अर्को साइडमा छैन। यो साइडको पनि सकिन लाग्छ, पर हेर्छु छैन, देख्दिनँ। अब घाँसमा हिँड्नुपर्छ गाइज। ट्रेन गाइज, के कराउँछ हजुर त, ट्रेन पो रहेछ, यसको पछाडि ट्रेन रहेछ, अर्को ट्रेन, त्यो चाहिँ सामान बोक्ने ट्रेन रहेछ। यहाँबाट परै जानुपर्छ गाइज, गएको गएकै गएको गएकै गएको गएकै, अनि ठ्याक्क आइपुग्छ। ल गाइज, मेरो डेस्टिनेसन आइपुग्न पुग्न लाग्यो। अब आजको भ्लग पनि यस्तै भयो, हिँडेको मात्रै। अब भरे फर्केको चाहिँ बनाउँदिनँ किनभने रात परिसकेको हुन्छ, त्यसैले है त गाइज। अब राख्दै मैले आजको भ्लग यति नै। Thank you for watching, bye guys, keep loving, keep supporting, peace.